कति साह्रै मोबाइल हेरेको, के हेरेको हो?
के गर्नु हो, समाचार हेरेको। के गर्नु, देशको हालत हेर्ने नि मोबाइलै बन्द गर्न मन लाग्दैन। नेताहरू सबै विदेश भ्रमणमा जाने रे बुढी।
के भएर त्यस्तो?
के हुनु र, महँगी बढ्यो, बेरोजगारी उस्तै, नेताहरू सबै विदेश भ्रमणमा व्यस्त, हामी अब सोझा साझा जनता त्यस्तै त हो।
त्यही त है, हामीलाई चाहिँ महिना कसरी कटाउने भन्ने हुन्छ।
त्यही त, गरिब जनताहरूको मर्म कसले बुझ्छ र। अब हामीलाई कसरी हुन्छ दुई छाक आराम भन्ने, उनीहरू चाहिँ घुमफिरमै व्यस्त हुने, मुखले माथि विकास गर्ने, तर के गर्नु, भाषणले माथि विकास गरेर देशको विकास हुँदो रहेनछ।
नेताहरूको यस्तै भाषणले गर्दा त देशको हालत यस्तो भएको हो।
हाम्रो छिमेकीको छोरा पनि विदेश जान आँट्यो अरे।
बिचरा आफ्नो सपनालाई पाल्न गाह्रो भयो।
अब भयो, अब देशमै केही गरौँ भन्ने पनि डर लाग्छ, कहीँबाट केही हुँदैन, के गर्नु त अब, जानै पर्यो बिचरा। आफ्नो सपना पाल्नलाई भए पनि जानु पर्यो। सपना पाल्न गाह्रो भने धेरै गाह्रो हुँदो रहेछ।
डर देशको होइन, गृहस्थको हो।
यो सरकारी कार्यालयमा गएको थियो।
अनि काम भयो त बुढो?
कहाँ हुनु र, कामभन्दा धेरै फारम भरियो, के को काम हुनु र।
हो र, नेताहरूले त भन्छन् युवाहरूलाई अवसर दिने भनेर।
अवसर त दिन्छु भन्छन् के रे, तर चिनेकोलाई मात्र, हामी त नचिनेको कसले दिन्छ होला र। अब चिन्ने नचिन्ने मान्छे लाइन बस्नुपर्छ, चिनेको मान्छे डाइरेक्ट भित्रै जान्छन्, त्यसै त हो।
तर सबै मान्छे नराम्रो छ भन्नु पनि मिल्दैन बुढा।
त्यो त हो, आजभोलिको युवाहरू जस आफ्नो आवाजहरू उठाउँदै गइरहेका छन्, आफूले चित्त नपरेको कुराहरू विभिन्न किसिमको कार्यालयहरूमा गएर पनि जो सजेसनको रूपमा भने बताइरहेका छन्। सबै मान्छे नराम्रो हुन्छ भन्ने पनि छैन, तिम्रो भनाइ पनि राम्रै हो।
हो त है, अब हामी पनि चुप लागि बस्नु हुँदैन।
देश बिग्रियो भनेर कराएर मात्रै हुँदैन बुढी। देश राम्रो बनाउनु छ भने पहिला आफू बदलिने हो, आफूलाई सक्षम बनाउने हो। आफू बदलियो भने बल्ल हामी देशलाई बदल्न सक्छौँ। गाउँ गाउँबाट, टोल टोलबाट हामी आफ्नो घर राम्रो बनायौँ, घरपछि टोल राम्रो बनायौँ, टोलपछि छिमेक, छिमेकपछि गाउँ, गाउँपछि गर्दै ठुलो एउटा सानोदेखि लिएर ठुलोसम्म विशाल त्योलाई एउटा चर्खालाई मिलाएर गयो भने बल्ल आफ्नो देशलाई समृद्धि बनाउन सकिन्छ। त्यसैले हामी सबै मिलेर एउटा सानो छोटो परिवारदेखि लिएर एउटा ठुलो।
त्यही त है बुढा, हाम्रो देशलाई राम्रो बनाउनु छ भने पहिला हाम्रो घरलाई राम्रो बनाउनु पर्छ।